अर्को माता नि हुनुहुन्छ, उहाँले हजुरसँग राम्रोसँग बोल्नुहुन्छ। यो
दिदी सुन्नु, सबैजना चुप लाग्नु त।
मेरो बहिनी हो, बहिनी त राम्रोसँग बोलिहाल्छ नि, अरू किन बोल्न पर्यो र? बहिनीसँग त कुरा हाम्रो भइहाल्छ नि।
यो मान्छे त राक्षसनी नै हो कि के हो? सुन्नु
राक्षस होइन, महाराक्षस हो, एक नम्बरको राक्षस हो। टिकटक
बिग्रेला भनेर उ गरेको के, चुहेला भनेर आमामा यति धेरै डर छ नि।
केही डर छैन मलाई, कसैको डर छैन। हेर बहिनी, कसैको चोरेर खाइदिएको छैन, कसैको लुटेर खाइदिएको छैन, कसैलाई ठगिदिएको छैन। तर त्यस्तो यति कुरा भन्नु कसैको लागि पनि राम्रो गर्नु छ भने छोरी मान्छेहरूले छोरी मान्छेको कदर गरेर अगाडि हिँड्नु, विश्वास गर्नु, आत्माले गरेर हिँड्नु।
कुनै दिन
दिदी मेरो आवाज छैन के, मेरो आवाज पुग्दैन त।
त्यो आफूले आफूलाई कस्तो हुन्छ भनेर अहिले धेरै चुमचुम परेर बहिनीहरू पनि नहिँड्नु, भोलि त्यो दिन तपाईँहरूलाई नि माता पनि फुक्न जाने दिन आउँछ, त्यतिखेर सम्झिनु होला।
अनि सत्यवती तिमीले भनेको दुनियाँ तरुनी बिगारे भनेर मैले तरुनी को बिगारे भन त? दुनियाँ तरुनी बिगारे भने मैले
हो, तिमी तरुनी बिगारेर हिँड्यौ त अब के गर्छ? तरुनी त बिगारिछौ त तिमीले।
अनि कुन तरुनी बिगारेको छु मैले? तिम्रो छोरी त बिगारेको छैन होला।
को कसलाई बिगार्यो, को कसलाई? तिमीले सबैलाई
कसको छोरी बिगारेको छु मैले त्यो भन त?
तरुनी बिगारेर अनि तपाईँले फुकेर सन्चो बनाउनुहुन्छ कि भनेर रमेश दाइले बिगार्नु भएको, तपाईँले फुकेर सन्चो बनाइदिनु।
तिमीसँग कुरै छैन, तिमी नबोल न, तिमी कुन ठाउँको मान्छे हो, तिमीलाई मैले चिनेको छैन, तिमी नबोल।
मैले यहाँ मेरो लाइभमा आउने मान्छे मेरै क्याटेगोरीका मेरै मान्छे तान्छु मैले।
है कसम है, कसम दाइ, मैले रमेश दाइ
कोही पनि नबोल। यदि छोरी मान्छेहरू छ भने छोरी मान्छेको ठाउँमा आफ्नै घर परिवार सम्हालेर बस्छ, अरूको दिदीबहिनीहरूको लागि यो हो त्यो हो भनेर
कसम यिनी केटा मान्छे हुन्थ्यो भने मैले यिनलाई
सबनम तिमीलाई यहाँ तान्नै मिलेन, हाई गर त।
चुप लाएर बसिरहेको छु क्या दाइ, म केटी मान्छे भएर मात्रै चुप लाएर दिदी दिदी भनिरहेको छु, तै पनि
अपशब्द नबोलेर अपशब्द नबोलिकन ठोक सकेको ठोके हुन्छ, केही पनि फरक पर्दैन के।
होइन, राजन दाइलाई चाहिँ के को टाउको दुखो त फेरि म राजन दाइले फेरि किन मिसिनु थालेको यो
तिमी कमसेकम चुप लागेर त बस। तिमी तिमी ठुलो स्वर बोलेर आएर गल्ती लुकाउन खोजेको तिमीले।
फेरि गेस्टमा त रिक्वेस्ट गरेको रहेछ अनि
रमेश र मेरो कुरामा तपाईँ आएर लफडा बन्नु पर्ने कारण के छ?
हामी गेस्टमा आएको मान्छे चाहिँ के खोया हेर्न आएको?
तपाईँ आएर बोल्नु पर्ने कारण के छ? राति राति 12 बजे 12 बजे 1 बजे त्यो टिकटक लाइभमा माताहरूको लाइभमा चाहिँ किन जानुहुन्छ तपाईँ?
तपाईँले जस्तो बोलेर गल्ती, तपाईँले बोलेर गल्ती लुकाउने खालको मान्छे होइन हामी, बुझ्नुभयो?
हो, तपाईँहरू चाहिँ बोलेर गल्ती लुकाउने मान्छे नै राजन नै हो गल्ती चाहिँ।
अरूले बोलेको
दाइ म पनि
पाण्डे हजुर, एकछिन, पाण्डेको छोरो खै कसको ज्वाइँ आउनु भएको क्या? तपाईँ हाई गर्नु, म तपाईँलाई तानिहाल्छु।
यार।
नचाहिने नचाहिने कुराहरू लाइफमा बसेका छन्, बोकाहरू जम्मा भएका छन्।
तपाईँहरूले चाहिँ बोल्नु हुने, हामीले बोल्नु हुन्न भनेको के?
तिमीहरू बोला न त, मेरै कुरा
बोलिरहन् त, तपाईँले गरेको कुरा हामीले बोलिरहन् त, तपाईँले यस्तो
दिदी एकछिन म्युट गरेर बस्नु।
तिमीहरूको आफ्नो कुरा काट, आफ्नो गर, अर्काको गर, अर्काको घर परिवारको बुढीहरूको कुरा काटेर बस्न लाज लाग्दैन?
ए सत्यवती, कसको बुढीको कुरा काटेर देख्यौ है तिमीले?
ओ दिदी,
धेरै धेरै मेरो कुरा काटेर नबस है राजन दाइ, तिमी पनि।
मैले एउटालाई गर्ने बेला अर्कोलाई पर्यो क्या।
रमेशको लाइफमा आएर मेरो कुरा काट्ने, मेरै कुरा गरेर भोलि तिमी पनि फसाउला।
यहाँ लाइभमा आएर बोलेकोलाई
एउटा छोरी मान्छेलाई पायो भन्दैमा ग्रुपै बनाएर जोइन गरेर
मैले तिम्रो छोरी उडाएको छु र म फस्ने म फस्ने।
के पाउँछ तपाईँहरूले यो लाइफमा कराएर?
ए हेलो हेलो है, माया छ सबैजनालाई, माया छ, हामी बोल्न पाइन्छ।
तिम्रो छोरी उडाएको छु र मैले म फस्ने।
यहाँ त एक लाख
सबै पैसाको लागि र त्यो उसको भ्युजको लागि पागल भइसकेको छ।
अनि मैले कहिले चाहिँ गिफ्ट मागे क्या? मैले कहिले गिफ्ट मागेको छु?
देखाएको छु आजसम्म भ्युजको लागि पैसाको लागि भन्नलाई?
सबै डिप्रेसनमा भएको लाइफ हो क्या, डिप्रेसन पाटन हस्पिटलको लाइफ हो।
तिमी चाहिँ कुन
डिप्रेसन त तिमी हौ।
आमामामा, यो सत्यवती त
पाटन हस्पिटल हो भन न।
ए सत्यवती बहिनी, यता सुन, तिमी दिदी हौ कि बहिनी हौ, मसित बोल त तिमीलाई मैले राम्रोसँग जवाफ दिन्छु ल भन।
ल हानौँ
यता सुन, होइन, म ठोक्दिनँ, राम्रोसँग मैले जवाफ दिन्छु।
तिमीसँग बोल्दिनँ म, तिमीलाई पनि राम्रैसँग चिनेको छु मैले, तिमीलाई पनि राम्रैसँग चिनेको छु मैले।
अनि चिनी छ भने तिम्रो भलाको त्यो भूत प्रेत निकाल्नेदेखि
तिमीलाई पनि राम्रोसँग चिने मान्छे हो, त्यो बोलेर बस्नु पर्दैन।
लामा झाँक्री धामी के गर्नुपर्छ भन, भारद्वाज गोत्र उमाई बाहुनको छोरा हुँ, तिमीलाई पण्डितको नाति हुँ, कहाँबाट के उतार्नु पर्छ?
सबै पागलहरू
तिम्रो दाह संस्कार गरेर हुन्छ कि के गरेर फुफा गरेर हुनुहुन्छ, मैले उतार्छु। ल यदि तिमी साँच्ची नै माता हो भने ल आऊ, मेरो के केस मिलाएर देखाऊ, जाँटी बक्सती गर्न आउँछु यहाँ। सामाजिक सञ्जालमा ढोङ्गी गरेर माता बनेर नानाभाती गर्न ल मसित आयो भेष गर्न। तँलाई स्टोनीहरू जस्ता ती भाते खातेहरूले मासालाई साइड सपोर्ट दियो अरे ढोङ्गी भनेको एउटा 2-4 रुपियाँ कुइनमा बिक्नेहरू भनेर त्यस्ताको लागि पछि लाएर हिँड्छस् त। मसित आइज, ल मसित भेष गर्न आइज, मैले भेष गर्छु, तेरा ती खातेहरूलाई ल्याएर आइज त म एक्लै लड्छु। यो कसैको बोरोटमा होइन, छुट्टै बोरोट बनाउँछु मैले। त ढोङ्गी त नाना भाती गर्दै हिँड्छस् ल, पाइलाको छोरो हुने मेरो पनि घरबार बिग्रेको कति भयो ल मिलाएर देखा आजको भोलि। तँलाई मैले 1 लाख होइन 2-3 लाखै दिन्छु मैले, ल आइज। ल मातै होस् भने सत्यवती के राखिहोस्, तँलाई जामा लाउने ढोङ्गी त मासालाई काम गरेर खाने छैन, जाँगर छैन, नानाभाती छैन, मिन्स भयो बेला मैले प्यार फेर्नु छैन, 4-5 दिनसम्म त्यही प्यार राखेर नानाभाती ढोङ्गी गरेर हिँड्छस्।
तेरो मुदो सिरन लाउने, तेरो उँधो माता भनेर नानामाथि ढोगे भनेर हिँड्छस्, तेरो उँधो सिरन लाउने। मसित भ्यास गर्न सक्छस् तैँले? तँलाई नाङ्गे झार बनाएर दुग्राउन नपरोस्। फेरि माता सतपाती होइन कि के माता भातपाती होस्, तँलाई नाङ्गे झार बनाएर तेरी आमा थिए त एउटा के जाति हो त हिचाडा छक्का गइ त जेलमा नानामाथि भएर नानामाथि उ गरेर तैँले सक्छस्? एउटा खातेहरूलाई ल्याएर ओरेर नानामाथि ल्याएर सही सबर दे ओरे भनेर नानामाथि गर्छ।
आमामामामामा, हेर यहाँ बोल्न नसकेर आएर जथाभावी छाडा बोल्ने थुक्क जिन्दगी तिमीहरू
ए छाडा
होइन,
भ्युवर्स पाउनको लागि लाज लाग्दैन?
बोल्ने तँ कुन चाहिँ बारीकी मुला र तँ कुन चाहिँ के गोद्राको ल मसित भन्, तँ साँच्ची
होइन, सत्यमा तिमीलाई
तेरो
माता होस्,
तँ त किन आइस त अहिले मसँग?
माग्ने माताको जिन्दगी झन् कस्तो बोर,
तँ किन आइस?
तँ मसित किन आइस् भन्ने ठाउँै छैन।
तँ किन आइस?
माग्ने माता।
त मसँग किन आइस भन्न पहिला सुरु।
तँ भन्दा एउटा म गोद्राको हिसाबले पनि एउटा बामणको छोरा हुँ, म शुद्ध बामणको भारद्वाज गोत्रा हो, म बामणको।
तँ बाहुनको छोरा भएर बाहुनको जति बुद्धि तेरो छैन।
तँ जस्तो ढोँगीलाई त हात थु गरेर यसो पैँताला राखेर
होइन, त बाहुनको बुद्धि तेरो बाहुनको बुद्धि
बल्ल पर्यो
तिमीहरू दास
नै छैन, गोरुको
निर्माया, बल्ल
संसार गरेर हिँड्ने मान्छे हुँ म।
बुद्धि छ तिम्रो त,
पर्यो भन्ने गीत बजाउनु त दाजु।
भोलि तेरो बिहा बर्तन गर्नेदेखि लिएर नाना भाती गर्नेदेखि लिएर यही हामी माथि पनि पण्डित चाहिन्छ।
गोरुको बुद्धि, गोरुको।
तेरो बिहा बर्तन पण्डित बिना माटो पनि कोहीबाट केही हुँदैन।
तिमीहरू सबै पण्डित सण्डित तिमीहरूको कामै छैन, तिमीहरू कुनै काम गर्दैन, तिमीहरू पनि चोरेरै खाने मान्छे हौ।
तेरो कोही बेला माछालाई मलमल गएर माटो पनि दास अचार गर्नु पर्यो नि यही पण्डित चाहिन्छ। तँ माताले गएर माछालाई दास अचार गर्छस्, तेरो नरन गर्ने हामी हो।
चाहिँदैन, चाहिँदैन, मलाई चाहिँदैन।
ल आइज मसित बक्चोदी गर्न सक्छस्?
गरिस् तैँले न्वारन के नाम राखिस् त मेरो? ल भन त अब, मेरो नाम के राखिस्?
तेरी
मेरो नाम के राखिस् तैँले?
तेरो नाम के राखौँ मैले साँच्ची?
ढोगी माता, ढोगी माता, ढोङ्गी
के तैँले मेरो नाम
होइन ढोङ्गी
माता भन्नुलाई।
के राखिस् ल भन त? मेरो न्वारनको नाम भन त, के राखिस् तैँले?
माता होइन, होइन यसको ढोङ्गी माता राख्न मिल्दैन।
माग्ने।
ढोङ्गी माता भन्ने अरू पनि छन्। यसलाई एउटा मैले उपनाम एउटा राम्रो सोच्छु मैले, पख त यसलाई कहाँ ढोङ्गी माताको यसलाई कहाँ दिने, सबै मिसिन्छन् फेरि नराम्रो हुन्छ।
होइन, मेरो ढोङ्गी माता तिमीहरूले नाम राख्नु नै तिमीहरू गलत हो क्या, तिमीहरू मेरो नाम राख्नै पर्ने, मेरो बुढाले नै नाम राखिदिइसकेको छ रिता।
यसको नाम के अरे? तेरो बुढाले कहाँबाट राख्छ भनेको?
खायो दिदी दिदी भन्दा तिमीलाई बल्ल दिदी दिदी भन्दा पचा थिएन नि, बल्ल मजा आयो।
तेरो जन्म दिएका बा आमाले नरानको राम राखेको होला क्या? छिमानी जाँटी त ढोङ्गी
मलाई केही
ए होइन होइन होइन
एउटा माताले यति पनि
हुँदैन, मलाई केही
होइन
थाहा पाउने।
पनि हुँदैन, तिमीहरूले जे जे गर्नु मन लाग्छ
होइन होइन होइन, ए
खाती नि
जे
समायोजन गरौँ।
त
जे गर हो, तर
उहाँको नाम
बकचोदी गर्छस् तँ
सामाजिक
पाइल्स कुमारी राखिदिनु,
जस्ता कति आए
संसारमा तिमीहरूलाई यति
पाइल्स
कति
कुरा मैले थाहा
कुमारी, उहाँको
गए, न तेरो सत्यवती
पाइसकेको छु के, यति
नाम पाइल्स कुमारी राखिदिनु के,
लागि न केही गरे।
कुरा थाहा पाइसकेको छु।
तेरा फेकेहरूलाई
उहाँको
तिमीहरू सबै ग्रुप
लिएर आइज,
नाम पाइल्स कुमारी,
मिलेर नि, तिमीहरू सबै ग्रुप मिलेर एउटा नारीलाई मार्न,
एक्लै लड्छु मैले, आफ्नै बोरट खोलेर लड्छु। तेरो सारा खानदान कति छन् फेके
पाइल्स
पाइल्स कुमारी नाम राखिदिनु
त्यहाँ माटो नि
कुमारी हो नाम, पाइल्स।
सक्यो, पाइल्स
ल्याएर
तिमीहरू मार्नको
कुमारी,
लड्छु।
लागि हिँड्या हो, बुझ्यौ?
तरकाली सेना छ कि माटो नि
तिमीहरूले एउटा नारीलाई चरित्र
पाइल्स कुमारी,
कहाँको सेना रातो टाउके छ कि कालो भाले छ, मसित ल्याएर जुधै।
रमेशै पर्छ है, फेरि यसमा रमेश
तेरो कोही सेनाले मसित सकेछ भने मेरो
पाइल्स कुमारी।
बिर्तो भयो भने रमेश पर्छ नि, फेरि
मुखमा टुकेर हिँड्ने। तँ जस्तो माछालाई
के नपर्ने
मेरो बिर्तो भयो भने रमेश पर्छ, डाइरेक्ट रमेश पर्छ, डाइरेक्ट रमेश पर्छ।
ढोङ्गे राँडीको छ, एउटा माछालाई गरेर खाने माछालाई एउटा डिप्रेसनको बिमारी भन्छु म।
हेरिराख, डिप्रेसन तै होस्, तै पण्डित होस्, डिप्रेसन तै डिप्रेसन तै पण्डित होस्, पागल तै डिप्रेसन होस्, तँ एक
डिप्रेसनमा त तँ बढी डिप्रेसनमा गइछस्। म त एउटा आफ्नो बुढीको लागि डिप्रेसनमा गएको छु, तँ ठगेर खानको लागि माछालाई काम ज्वरो आए जस्तो कामेर ओर्छ
पाइल्स
नम्बरको
नानामाथि गरेर
माता भन्न मिल्दैन, माता भन्ने सक्नु
पागल होस्, पागल होस्, पागल एक नम्बरको पागल डिप्रेसनको रोगी तै होस्।
डिप्रेसनमा गयो कि तँ माछालाई जाँची अझ बक्चोदी गर्छस्। तेरो बाउको साथ सक् उसले पनि सक्दैन मसित, बक्चोदी गर्छस् ल्याएर आइज। माछालाई एउटा काम गर्न नसकेर माछालाई काम ज्वरो आए जस्तो गरेर मान्छेलाई डिप्रेसनमा पुगेको एक नम्बरको रोगी जस्तो।
तैँले लिएर आइज नि, तँ यहाँ आइज, तँ आइज, तँ आइज, तँ यहाँ आइज, तँ यहाँ आइज।
म त आफ्नो मायाको लागि डिप्रेसनमा पुगेको मान्छे हो, माछालाई पुगिरहँ जिन्दगीभर यस्तै तरिकाले पुगिरहन्छु।
तै रोगी होस्, तै रोगी होस्, तँ एक नम्बरको पागल रोगी होस् क्या। तँ पण्डितको पूजा गर्दा गर्दा लाज गराउँदा गराउँदा तै पागल भएको मान्छे हो के।
तँ भनेको ढोँगीको नाममा नानामाथि गर्ने माछालाई डिप्रेसनमा पुगेर काम ज्वरो आए जस्तो गरेर नानामाथि गर्ने होस्, बक्चोदी गर्छस्।
तैँले बोल गरिस् आमामामा शराबले गरेर सबै तँ पनि बाहुन स्वाहा, त पनि बाहुन स्वाहा।
तेरो मानि नाङ्गे झार बनाएर तेरो के जातिमा भिरिङ्ग लाएर सात पुस्ता औताली हुने माछालाई एउटा महिनावारी भएको माछालाई 4-5 दिनसम्म ननुहाइकन माछालाई अशुद्ध भएर आएर माछालाई पूजापाठ गरेर माता भन्छस्।
पागलै भइसक्यो तैँले पनि आज माताको कति लाज राख्दा राख्दा पागलै भएको रहेछ, पागलै भएर रहेछ ल।
जाँडी माताको के हुन्छ अर्थ बुझ्छस्? तेरी माछी धनी राणी कुन हिसाबले त नानी भइस्?
होइन।
तेरो गोत्रा के हो?
365।
तेरो कुन चाहिँ कास्ट के हो? तेरो कहाँबाट के भएको ल भन् मसित।
मेरो विश्वकर्मा हो, मेरो विश्वकर्मा हो भने,
माताको कस्तो रूप हुन्छ? तेरी माछा तैँले कति दिन तपस्या गरिस्, कति दिन कहाँबाट के वनवास गरिस्, कति दिन कहाँबाट के गरेर वा गरेर आइस्?
म विश्वकर्मा हो भने के तँलाई किन चाहियो मेरो घर?
बक्चोदी गर्छस् माथि नानामाथि गर्छस् माछालाई सत्यवती माता होइन त भक्तेवती दुनियाँवालाई माछालाई नानामाथि गरेर जाल जेलमा बनाएर एउटा मोहनी अन्त्र मोहनी सोहनी फुकाइन्छु ह्यान त्यान गर्छु भने नानामाथि गर्दैन।
मैले जहाँसुकै गरेँ तँलाई किन चाहियो? तँलाई किन चाहियो? डढेको लप्सीहरू पागल होस्, सबै पागल, सबै पागल भइसकेछ।
तँलाई लाज गिन सरम लाउन बेसरम हौ र। पागल होइन तँ होस् एक नम्बरको पागल, एक नम्बरको ढोङ्गी।
तै होस् बेसरम, तै होस् बेसरम, तँ दुनियाँ दिदी बहिनीहरूको भिडियो बनाउँदा भिडियो उठाउँदा हिँड्ने पागल त तिमीहरू हौ के?
तँ जस्तालाई बोलाउने म छु यहाँ। ल आइज, म बोल्दिनँ कसैलाई केही भन्दिनँ भनेर तेरा ती फेकेहरूले उचाल्दै पिछौडा भएर तेरो उसमा के जाति अम्लो हाल्दै भनेर बुर्को बुर्को उम्लिन्छस्।
तै पागल होस्।
तेरो पहिले हाल्न सक्दैन माछालाई अरूले हाल्दै भनेर उम्लिन्छस्।
तेरो बाजे हो के?
मसित जति बक्सोदी गर्छस् खाती नि त तेरो उँधो सिरन लाउने त
थुक्का। तैँले एउटा त्यो बुढीको फोटो राखेर आफ्नो बुढीको बदनाम गर्दैछस् है बाहुन।
ए
आफ्नो बुढीको
तेरो दास संस्कार मैले गर्न पर्ने।
ए ए ए भाइ, ए भाइ, भाइ
बदनाम नगर
म शुद्ध माछालाई
भाइ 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 भाइ, एकछिन एकछिन
आफ्नै बुढीको
पण्डितको नाति, मुजी भारद्वाज
एकछिन, भाइ भाइ भाइ
बदनाम गरिरहेछ, तँ यहाँ आइज।
गोत्र भएको
भाइ, ए भाइ, ए भाइ,
आफ्नै बुढीको
मादर त यता मैले भन्छु
भाइ भाइ भाइ,
बदनाम गरिरहेछ, आफ्नै बुढीको
तेरो मैले तेरो कहाँ
ए भाइ,
बदनाम गरिरह।
तिरे मैले गर्छु।
ए भाइ, एकछिन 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 एकछिन,
बक्चोदी गर्छस् त तेरो खातेहरूलाई को को छन्
तैँले गर्छस्, तैँले
यो ए भाइ, ए भाइ,
ल्याएर आइज तेरो सेना
गर्छस्,
ए भाइ,
कहाँ छन् ल्याएर आइज।
तँ मेरो अगाडि आइज ल, तँ मेरो अगाडि आइज,
मेरो आवाज सुने छैन, मेरो भोइस आएको छैन, मेरो भोइस आएको छैन, एकछिन
यस्तो कहाँ बोल्न दिन्छ यो बासा बुढा डाङ्ग्रे
तँ मेरो अगाडि
एकछिन,
जति बोली छ यहाँ एकछिन बोली बिगार्ने हो नि
आइज न, तँ मेरो अगाडि आइज पहिला सुरु।
ए भाइ म्युट हाल्छु म।
यसलाई यसलाई त बोल्न दिने होइन, सास नफेरिकन ठोक्ने हो यसलाई।
ए भाइ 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 भाइ, ए भाइ, ए भाइ, ए भाइ, ए भाइ,
अगाडि आइज,
यसलाई त एकछिन
भाइ, ए भाइ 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 भाइ,
अगाडि आइज, तँ
एउटा लाज नभए बेसरम औरत, एउटा
ढुक्क जिन्दगी आफ्नो बुढीको
पीडित हो ती मान्छे पीडित
मासालाई
फोटो राखेर बदनाम
हुन्।
घर काम गरेर खाने जाँगर छैन, एउटा काम जरो आए जस्तो भएर नानामाथि ढोको गरेर नानामाथि गर्दै हिँड्छस्।
गरेर हिँडेका हेर्दा लाजै मर्दो।
बेलुकी भएपछि मासालाई एउटा बासा बुट्टा बस्ने सारी भन्छ त्यस्तै झ्याउ झ्याउ गर्दै हिँड्छस्।
अनि त बाहुन किन तिथि श्राद्ध गर्दै हिँड्छस् त? तँ तिथि श्राद्ध गर्दै नहिँड्न त, किन त्यो श्राद्ध गर्दै हिँड्छस् त? टपरी बाहुनमा टपरीको चामल बोक्दै किन हिँड्छस् त अनि फेरि?
लाज घिन शरम छैन तेरो। तेरो उँधो लाउने तँलाई मासालाई बोल्न आउँछ,
सत्यवती तिम्रो यत्रो बेइज्जत हुँदा तिमीलाई चित्त बुझेन।
टपरीको बाहुन चामल लिएर नहिँड के, चामल लिने मान्छे होइन त।
गर्न आउँछ, म आइमै हुँ। मासालाई हामीले बोलेको सबैले सुन्छ भने नानामाथि नौटङ्की गर्छस्।
चामल मागेर नहिँड, पशुपतिमा मागेर बस, पशुपतिमा मागेर बस है, मागेर बस, मागेर खा, मागेर गर, सबै कुरा गरेर हिँड।
तेरो उँधो सिरान लाउने त ढोगी नै होस्, त ढोगी ढोगी महिनावारी भएको मासालाई 5 दिनसम्म पनि मिस फेन नफेरिकन मासालाई अशुद्ध भएर त एउटा पूजापाठ गर्ने नाटक ढोगी गरेर नानामाथि दुनियाँको आँखामा खरनी हाल्दै मासालाई चोकनिष्ठ बन्न खोज्ने आइमाई तँसित के
तँलाई पनि एउटा कर्म गर्ने बाटो त बाहुनको छोरा होस् भने नि, त बाहुनको छोरा होइन, तँ चाहिँ शूद्र जातिबाट जन्मेको मान्छे होस् त। गर्दैन गर्नु, तैँले पनि गर्दैनौ, तैँले पनि केही गर्दैनौ, तँ जति बोल्नु छ बोल, जति
1600 जना
शक्ति छ?
गर्नु छ गर।
ल
मान्छेहरूलाई सत्यवतीको अकाउन्ट सबैले रिपोर्ट हानिदिनु त, सबैजनाले सत्यवतीको अकाउन्ट रिपोर्ट हानिदिनु त,
के को रिपोर्ट हान्ने?
मैले ओपन च्यालेन्ज दिन्छु तिमीहरू जस्ता खातेहरूलाई।
मेरो रिपोर्ट हान्यो भने नि फेरि मैले के गर्छु भन्ने मलाई थाहा छ, फेरि
ल आइज, तिम्रो ढोगी
सबले रिपोर्ट
त्यस्तो गर्नु पर्छ
गर्ने माता
हान्नु, सबले
नि फेरि।
को को छौ, के के छौ, ल आइज।
रिपोर्ट हान्नु, त्यसको ढोङ्गीलाई बस्नै दिनु हुँदैन।
गाइस रिपोर्ट हान हान।
तिमीहरू जस्ता को के हो तिमीहरू? तिमीहरू जस्ता
खातेको
धेरै बोल्ने
कहाँ हो? ढोगी हो तिमीहरू, एक नम्बर ढोगी
कुरोहरू काहीँ नराख्दा।
हो, माताको लेभल आयो खाते भनिन् भागे देख्नुभयो।
नै हौ। ढोगीको उपनाम दिन्छु भने ढोगी नै हौ त, एक नम्बरको ढोगी हो त।
यो यहाँ सुन्नु है एकछिन, यो माता
अनि भागी ढुङ्गी माता भागी
कहाँमरी हो?
कुनै पनि बेला लाइभमा आएको बेलामा
देखाइदिने हो।
यसलाई कहाँ यहाँ मैले बोलेर मैले रोकिदिन्छु
सबैजना माताले सबैजनाले यसको लाइभमा जाने बित्तिकै रिपोर्ट हान्दिनु है। म तपाईँले त म भनेको सुन्दै सुन, यसले के गर्थी भनेदेखि
होइन।
रिपोर्ट हानिदिने
यसको
होइन, यहाँ सुन्नु, यसले के
1000
मैले यहाँ
गर्छ भनेदेखि
डलरले रिपोर्ट हानिदिने।
बोल्दा बोल्दै म रोकिन्थ्यो।
यसले पाइल्स फुक्ने।
यो भनेको एक नम्बरको ढोगी हो। यससित बोली बिसाउनु भनेको आफ्नो कमजोरी हो। यसलाई त कसरी ठेर्नु भएको? यसलाई तरकारी सेनाले उचाल्दैन। ल आओस् तरकारी सेना कुन आउँछ अहिले मसित भेष गर्न आओस् त। सबैलाई नाङ्गे झार बनाएर लहरिदिन्छु भने म आफ्नै बोरोट खोलेर लहर्छु। ल कुन आउँछ खातेहरू, ल आओस् त मसित। रातो टाउके आउनेस् कि कालो भाले आउनेस् कि कहाँबाट के के आउनेस्, ल यहाँ कुन चाहिँ नयाँ सस्ता खोले आउनु त, एक्लै मेरो आफ्नो बोरोट खोले लड्छु म।
पानी देऊ न मलाई एक मिनट, एक मिनट उसमा माइक्रोमा हाल भनेर म देऊ न 1 मिनट, एक
ढोगीहरू नाठाहरू,
दिगो त अहिले त
मिनट माइक्रोमा हाल।
म वान म्यान आर्मी नै काफी हो, एक्लै हल्लाइदिन्छु मैले सारा।
नसकेर दशा राम राम राम।
मलाई कसैसँगको केही सपोर्ट चाहिएको पनि छैन, केही पनि छैन।
यो सत्यवती कुनै पनि बेला तपाईँहरू लाइभमा देख्नुभयो भने यसको अकाउन्ट रिपोर्ट हानिदिइहाल्नु है।
म आफ्नो दुःख पीडा हेरेको सत्यको बाटो बोलेर हिँड्ने।
यसको चाहिँ मल्टी अहिले गएर हाने पनि जान्छ यसको आइडी, अहिले तपाईँहरूले गएर हाने पनि जान्छ।
तँलाई खातिने।
यो आइमाई गलत आइमाई हो, यसको कोही विदेशमा छ, कमाउने भाँडो केही पनि छैन, लुट्नको लागि बसेकी आइमाई हो। हिजोको दिनमा यसले मेरो भविष्यवाणी गरेकी 2021 डिसेम्बरको तपाईँको मिडमा यसले मेरो
के हो क्या दाइ, के हो मान्छेहरूले बुढा विदेश जान बित्तिकै बुढाले छोड्न बित्तिकै बन्ने उपाय भनेको त्यही त हो नि। लास्टमा त बन्ने उपाय त्यही त हो त, माता बन्ने माग्ने सजिलो उपाय।
अघि देख्दैनौ, अघि एउटा बहिनी आउनु भएको थियो, उहाँलाई मैले इन्डाइरेक्टली सपोर्ट गरेको छु, उहाँको पैसा खाएको रहेछ होइन।
अब मेरो नरानको नाम मेरो बुढाले राखेको भन्ने मान्छे त परि भर्खर यहाँ बोल्दा बोल्दै बुढाले नरानको नाम कहीँबाट राख्छ भनेको, अनि यस्तालाई माता मानेर हिँड्ने कस्ता हामी?
मेन्टल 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 त्यत्तिकै भने हो त मैले, मेन्टल कहाँ कता के बोल्यो उसलाई थाहै छैन होइन। अनि अझ तपाईँले त भन्नै जानेन क्या, यसलाई ठोक्ने भनेदेखि अब के भनेर अब यसलाई
जे मनला त्यही भन्दै भयो, जस गरे त्यही मनला। अनि हाम्रो नेपाली समाजहरू यता सुन, मैले त सबैलाई भन्छु, मैले कसैलाई पनि भन्दैन, सबैलाई भन्छु मैले त, किनकि सत्यको साथ दिए असत्यको होइन।
कत्रो माता छ कि सानो छ भन्ने हेर्ने मान्छेको त्यही हो।
कोही भ्युजको पछाडि लाइकको पछाडि खाने माई खाने भाँडा भात जाने त्यसको लागि पनि हाई नगर, तर कुरा बुझाएर सत्यता यथार्थ के हो कसो हो, त्यसपछि जहाँ पनि लड्न जाऊ तिमीलाई जसले पनि साथ दिन्छ, जसले पनि जे पनि गर्छ।
फेरि अस्ट्रेलियामा भ्युजको पैसा आउँदैन है फेरि। यहाँ सुन्नु,
तर यथार्थ मनमा पाप नराखी लडा त 100% हुन्छ। मैले हिजो वेदिका बहिनीलाई पनि मैले धेरैचोटि ऊ फस्छ भने मलाई पहिले लाग्यो आइरिया मुभमेन्ट भयो, अब बोल्दैन हो, किनकि उसको मुख बन्द गरिन्छ, उसको मुना मोलो हाल्छ भन्ने त मलाई पहिला थाहा भयो नि, नथाहा भएको त होइन नि त। तर यहाँ भित्रभित्र यस्तो चालखेल खेल्छ भन्ने हामी कसैले पनि बुझ्दैन।
2021देखि अहिलेसम्म होइन म नफस।